नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार, स्वागत छ। म पदम राणा पाल्पाबाट। हजुर देख्दै हुनुहुन्छ पारी पारीको दृश्यहरू। म चाहिँ हजुरहरूलाई आज तानसेन नगरपालिका वडा नम्बर 12 बौगा पोखराथोकमा चाहिँ लिएर जाँदैछु यो भिडियोको। यो पारी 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 देख्न सक्नुहुन्छ बौगा पोखराथोक। हामी चाहिँ आज त्यो डाँडामा जानेछौँ। त्यहाँ डाँडामा गएर बौगा पोखराथोकमा गएर चट्ट सुलभ आलेसँग भेट भएर आज त्यहाँको गतिविधि भिडियो मार्फत देखाउनेछौँ। लास्टसम्म रहनुहोस् है त। नमस्कार है, नमस्कार सम्पूर्णमा। यति बेला चाहिँ म चाहिँ गाई खर्कनीमा छु, मतलब तानसेनदेखि अलिकति पछाडि छु अलिकति। आज चाहिँ मेरो यात्रा भनेको चाहिँ बौगा पोखराथोकसम्म र आज मेसो भाँती मौसमले साथ दियो भने चाहिँ गुम्मा पनि जानुपर्छ कि भन्ने पनि सोच्दैछु। तर आज हाम्रो सुलभ बाबुले चाहिँ के कस्तो मुड लिन्छन्, एक्चुली सुलभमा पनि भर पर्छ। यदि सुलभले जाँगर गरेर यस गरेपछि आज चाहिँ हामी जान्छौँ कहाँ भन्दाखेरि चाहिँ पोखराथोकदेखि लिएर चाहिँ गुम्मासम्म। साथमा रहनुहोस् है त। यो पछाडिको पिपलको रुख देख्नु भएको छ नि, यो चाहिँ दसैँको बेलामा पिङ खेल्ने ठाउँ। ससुराली जाँदाखेरि चट्ट पिङ राख्नुहुन्छ है। पिपल अलिअलि देखिएछ होला, सायद अलिअलि देखिएछ होला। यहाँ चाहिँ पिङ खेल्ने दसैँमा आउँदाखेरि चट्ट ससुराली जाँदाखेरि चाहिँ त्यो हो पिपलको ठाउँ। यो पिपलको ठाउँ पनि देखाउँछु, दसैँमा पिङ खेलेर भनेको थिएँ, तर के के भयो के के भयो देख्न सक्नुहुन्छ। चाहिँ ठ्याक्कै म यहाँनिर आइपुगेको छु। फाइनल्ली सुलभ आलेको घरमा आइयो। सुलभ आले चाहिँ लजाएर यो भाग्दैछन्, लुक्दैछन्। हस्, एक मिनटमा आउने हो हामी, धेरै बेर नघुम्ने हो। ल, आऊ, आऊ, आऊ। सरकारी सहकारी मार्फत कारोबार, स्वच्छ व्यापार समृद्धको आधार। मिलनसार सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड, तानपा 13 बौघा गुम्मा।